नेपालमा व्यापारी गर्नेहरू मान्छेको हैन सुरुवातमा 70% नेपाली व्यापारी मान्छे फेल हुनको कारण के हो त? आज यही कुराकानी म तपाईलाई यसै भिडियोमा बताउने छु हैन कि किन नेपालमा व्यापारी मान्छेहरू फेल भइरहेका छन्, नयाँ सुरुवात गर्ने व्यापारी मान्छे फेल भइरहेका छन्, जसले घरबाटै व्यापारी गर्छन् त्यो पनि फेल भइरहेछ, जसले पसल हालेर व्यापार गरिरहेको त्यो पनि फेल भइरहेछन् मान्छे हैन। यस्तो किन त? आज यसको बारेमा कुराकानी हामी गर्नेछौँ यसै भिडियोमा हैन, एन्डसम्म बनिरहनुहोस्। म तपाईलाई केही चिज डाइरेक्ट देखाएर भन्ने छु अनि डाइरेक्ट तपाईलाई सम्झाउने पनि छु हैन। पुरा डिटेलमा हामी यसमा भिडियोमा भन्ने छौँ हैन। सबैभन्दा पहिला यो सम्झनुहोस् हैन, कुनै पनि व्यापारमा तपाईले हात हाल्नु छ भनेपछि पहिला त्यो व्यापारको बारेमा सम्झ्नु जरुरी छ, सबैभन्दा पहिला त्यो कुरो। सेकेन्ड तपाईँको के आउँछ भनेपछि तपाईँलाई त्यसको आइडिया भइसक्यो कसरी गर्ने भनेपछि त्यसमा तपाईँले अझै अगाडि बढेर कहाँबाट त्यो प्रोडक्टहरू ल्याउने त्यो तपाईँले सोच्नुपर्छ। सिम्पल इक्जाम्पल म तपाईँलाई दिन चाहन्छु, तपाईँले कपडाको व्यापार गर्नुभयो किनभने अहिले कपडाको व्यापारमा फ्युचर छ अनि कपडाको व्यापारमा तपाईँ एकदमै राम्रोसँग प्रफिट मार्जिन राखेर सेल गरेर सक्सेसफुल व्यापारी बन्न सक्नुहुनेछ। कुनै अरू पनि तपाईँ व्यापार गर्न सक्नुहुनेछ, तर कपडाको व्यापारको म तपाईँलाई इक्जाम्पल दिन चाहन्छु। कपडाको तपाईँले व्यापार गर्न चाहनुहुन्छ भनेपछि सबैभन्दा तपाईँले कपडाको नलेज लिनुपर्छ। सबैभन्दा पहिला आफ्नो कपडा के को व्यापार गर्ने त? कपडामा मेन्स वेयर पनि आउँछ हैन, वुमेन्स वेयर पनि आउँछ हैन, धेरै किड्स वेयर पनि आउँछ, यानि कि बच्चाहरूको। यो सबैमा कुन कपडामा तपाईँ हात हाल्न चाहनुहुन्छ त्यो सबै पहिला नलेज लिने, त्यसमा के के मटेरियल हुन्छ, कतिमा मिल्छ अनि कुन सबैभन्दा ठुलो ब्रान्ड राम्रो छ, सबैभन्दा ठुलो ब्रान्ड जसको कपडा तपाईँले लिने बित्तिकै सेल होस्। तपाईँलाई म यसमा तीनवटा चिज बताउने छु हैन। सबैभन्दा पहिला मेरो हातमा केही आर्टिकलहरू छन्, म तपाईँ खालि एकै सेकेन्ड तपाईँ यहाँ देख्न सक्नुहुन्छ हैन। कपडामा तपाईँ हात हाल्न चाहनुहुन्छ भनेपछि यहाँ तपाईँ देख्न सक्नुहुन्छ, यसलाई भन्छन् कोटन साडी हैन। सुती कोटन कपडाको साडी छ। यहाँ हेर्नुहोस् त कति दामी सुती कोटन कपडा छ है। यसलाई तपाईँले कोटन कपडामा के हुन्छ भन्दाखेरि धोएपछि कलर जान्छ भन्छन्, तर तपाईँलाई म भन्न चाहन्छु यसलाई तपाईँलाई वास गरेपछि कलर जाँदैन भन्ने हाम्रो ग्यारेन्टीको साथमा हुन्छ हैन। यहाँ तपाईँ देख्न सक्नुहुन्छ यस्तो फेब्रिकमा छ। अनि दोस्रो तपाईँ यो चेक गर्नुहोस् त हैन, बुट्टा हेर्न सक्नुहुन्छ, यसको बुट्टा कस्तो राम्रो छ हैन। यसमा पुरा एम्ब्रोइडरीको वर्क गरिएको छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ यसमा प्रिन्ट गरिएको छ है, यसमा एम्ब्रोइडरीको छैन। यो हेर्नुहोस् तल येल्लो कलरको गरेको छ अनि माथि तपाईँलाई यस्तो खालको रातो कलरको डिजाइन बनाएको तपाईँ देख्न मिलिहाल्छ। यस्तै गरी अर्को तपाईँ देख्न सक्नुहुन्छ हैन, ग्रिन कलरको डिजाइन बनाइएको, यहाँ राम्रोसँग पट्टा यसमा मोरका पनि डिजाइन बनाइएको है, हेर्न सक्नुहुन्छ। यस्तो खालको कोटन कपडा भइगयो। यहाँ हेर्नुहोस् अर्को तपाईँलाई म देखाउँछु हैन, एकदमै दामी कोटन फेब्रिकको साथमा यसमा थ्रेड वर्क गरिएको, धागाको प्याटर्न बनाइएको, लटकनको साथमा यस्ता खालको डिजाइन बनाइएको हैन। अब यो के हुन्छ भनेपछि यो साडी कोटन फेब्रिकको साडी तपाईलाई लगाउनलाई एकदमै कम्फर्टेबल हुन्छ, आरामदायक हुन्छ। यस्तो खालको फेब्रिकमा तपाईँ व्यापार गर्न चाहनुहुन्छ भनेपछि तपाईँ गर्न सक्नुहुनेछ। अब हामी मेन मुद्दामा आउँ। यो कोटन साडी कतिदेखि स्टार्टिङ हुन्छ, जहाँ म अहिले उभिएको छु त्यसलाई भन्छन् अजमेरा फेसन। यो ब्रान्ड सबैभन्दा ठुलो ब्रान्ड हो, एउटा नम्बर 1 इन्डियाको भन्न सक्नुहुन्छ। यहाँ तपाईहरुलाई कोटन साडी मात्र स्टार्टिङ 105 रुपियाँ भारतीय रुपियाँदेखि सुरुवात हुन्छ। सही सुन्नुभयो, तपाईँले नेपालमा लिनु छ भने कसरी मिल्छ त्यो मलाई तपाईँलाई एन्डमा तपाईँलाई बताउँछु हैन। अब तीन चिजमा आउँ। सबैभन्दा पहिला तपाईँले के याद राख्नुपर्छ भनेपछि कहीँबाट पनि कपडा किन्नुहुन्छ भनेपछि त्यो ब्रान्डको कपडा हो कि होइन त्यो तपाईँले चुज गर्नुपर्छ। तपाईँलाई सस्तो मिल्यो, क्वालिटी छैन त्यसमा हैन, तपाईँले पर्चेसिङ गरिहाल्नुभयो, कोही ब्रान्डको नाम छैन, कोही ब्रान्ड छैन भनेपछि तपाईँ कसरी सेल गर्न सक्नुहुन्छ? हुँदै हुँदैन सेल हैन। त्यसो सबैभन्दा पहिला ब्रान्ड हो कि होइन, जहाँ तपाईँलाई पर्चेस गरिरहेको छ त्यसको क्वालिटी राम्रो छ कि नै त्यो सबै चेक गर्नुपर्छ। दोस्रो हामीले त्यसको फेब्रिक के साँच्चै त्यति पैसा हाल्न जति छ कि त्यस्तो फेब्रिक क्वान्टिटी छ कि त्यस्तो खालको क्वालिटी छ कि त्यस्तो भन्नु तपाईँलाई भन्नुपर्छ। त्यसपछि तपाईँले यो देख्नुपर्छ हैन कि त्यो कपडा मैले ल्यायो पसलमा भनेपछि हैन त्यो सेल हुन्छ कि हुँदैन त्यो तपाईँले देख्नुपर्ने हुन्छ। किनकि तपाईँले सबैभन्दा पहिला के देख्ने, ब्रान्ड देख्ने, त्यसपछि तपाईँले क्वालिटी देख्ने, त्यसपछि तपाईँले त्यो कपडा मैले किन्यो भनेपछि त्यो त्यहाँबाट पनि त बिक्री हुनु पर्यो, कस्टमरलाई पनि त राम्रो लाग्नु पर्यो हैन। त्यो सबै चिज कुरा ध्यान राखेर तपाईँले पर्चेसिङ गर्नुपर्छ। तबै तपाईँहरू कुनै पनि हालतमा फेल हुँदैन, बिजनेसमा तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। राम्रोसँग व्यापार गर्यो भनेपछि त्यो आर्टिकलहरू बिक्री पनि हुन्छ अनि तपाईँ पैसा पनि कमाउन सक्नुहुन्छ अनि तपाईँको व्यापार, तपाईँको बिजनेस कहिल्यै फेल हुँदैन। तर धेरै जसो मान्छेहरूले मिस्टेक यही गरिरहेको छ, ब्रान्ड चेक गर्दैन हैन, कहाँबाट माल ल्याउने, जहाँ सस्तो दिएको त्यहाँबाट उठाउने, क्वालिटी पनि त हुनु पर्यो हजुर है, कस्टमरलाई क्वालिटीको साथमा प्राइस पनि रेन्ज जम्नु पर्यो, तब मात्र उनीहरूले पर्चेसिङ गर्छन्। त्यसैले यो कुराको ध्यान राख्नुपर्छ। यो कुराको ध्यान राखेन भनेपछि 70% नेपालका नयाँ व्यापारीहरूले यही गल्ती गरेर 70% बिजनेसमा फेल भइसकेका छन्। तपाईँहरू यस्तो गल्ती नगर्नुहोला। I hope कि तपाईँलाई थाहा भयो होला कि कपडाको व्यापार गर्नु छ भनेपछि के के प्रोसेसहरू थाहा हुनु पर्यो अनि कहाँबाट कसरी पर्चेसिङ गर्नु पर्यो भनेपछि। अब तपाईँले जो मैले कोटन साडी देखाएँ थिएँ त्यो पर्चेसिङ गर्नको लागि होइन सुरत गुजरातमा तपाईँ आउन चाहनुहुन्छ भनेपछि यहाँ सुरतको जो रेलवे स्टेसन छ त्यहाँ आएर त्यहाँबाट 1 किलोमिटरको डिस्टेन्समा छ सुराना 101 बिल्डिङ, त्यहाँबाट तपाईँ पर्चेसिङ गर्न सक्नुहुन्छ। अजमेरा फेसन पुरा छाएको छ होइन। तपाईँलाई नेपालमै चाहिन्छ भनेपछि होइन इन्द्रेणी कम्प्लेक्स न्यू बानेश्वर काठमाडौँमा अजमेरा फेसनको त्यहाँ वेयर हाउस छ, त्यहाँ गएर तपाईँ यो सबै आर्टिकल पाउन सक्नुहुन्छ, त्यो पनि नेपाली करेन्सीको साथमा। अनि एकदमै क्वान्टिटी तपाईँलाई क्वालिटी सबै एकदमै अनि एक प्राइस सानो राम्रो रेन्जको साथमा तपाईँलाई मिलिहाल्छ। I hope तपाईँ थाहा भइसक्यो होला। अनि यस्तै भिडियो हेर्नको लागि, यस्तै जानकारी लिनको लागि, नयाँ नयाँ अपडेट दिनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। फेरि पनि आउनेछु नयाँ भिडियो साथ, तपाईँसम्म ख्याल राख्नुहोस्, व्यापार गर्नुहोस्।